कुलपितृको सेवा गरे हुँदो रहेछ धर्म, खान पुग्छ राम्रो हुन्छ गरेपछि कर्म। ए चढाएको छु फुल रक्षा गरिदेऊ हैकुल, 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 हैकुल हरि।
हाम्रो सेवा तिमीले गरे, हाम्रो रक्षा तिमीले गरे, हाम्रो रक्षा तिम्रो गर्छौँ, हामीले गर्छौँ, हाम्रो रक्षा तिमीले गरे। हाँसी हाँसी गरे मास्टर, मास्टर हाम्रै हाम्रा तारे मास्टर, बहिनी हाम्री बिन्दु बासिनी भन्दा हाम्रा तारे मास्टर हाम्रै गरे बाह्र भाइको एउटै जतो एउटै मतो हाँसी हाँसी। ल अङ्कल भन्नु ल, एउटै जतो एउटै मतो कुनै कुर्बान भएर दुःख दिन भएन। हाम्रा तारे मास्टर भन्दी हाम्री बिन्दु बासी हाँसी हाँसी।
हाँसी हाँसी गर्नु। के गर्ने फेरि हामीलाई
काकालाई मैले समातेको सुरुमै समातेर बिदाइतिर फालिदिएको। सुरुमा मतिर आउन थियो, मैले च्याप्पु समातेर बिदाइतिर फालिदिएको।
भिडियो नि कामै मान्थे एकचोटि त भिडियो नि कामै मान्थे होइन। यो कोही दक्षिण।
नजिक भयो के यो लतारो हेर्नु।
उइन आउँछ।
केही हुन्न कि मलाई यस्तोमा खिच्न लाग्यो, एउटा यस्तोमा खिच्देऊ न भनेर।
ए खिच्न लगाएको। कस्तो मोबाइल हो त?
हजुर।
लतार जस्तो लाग्यो, यसले उचाल्यो त्यो लतार जस्तो।
हेलो।
दिदी।
हजुर, ठिक छ।
हिजो किन आउन?
हिजो तिमी लिन नआएर। ए लट्टु त कति राम्रो।
फर्केर न त भाइ, यता तेरो पाठो कति लडेको खसिङ खाले भने अहिले।
बिचरा हान्यो।
छोप्न भएन कि। यो फुच्चे जतिको भएनन् के अरू मान्छे।
कडा रहेछ नि त भाइ त।
खतरा सकेको त खतरा के को।
जम्मा भएर हाम्रा कुलको सेवा गर्नुको निमित्त हामी मन्दिरमा आएका छौँ।
15 सेकेन्डको भिडियो बनाऊ, त्यसै त खिचिराखेको हुन्छ। भिडियो ल्याउँदाखेरि मन्दिर पनि ल्याऊ है।
सन्तति भारद्वाज ऋषिका सन्तति दुध पोखरेल बन्धुहरूको आज कुलपूजा कार्यक्रमको लागि यहाँ उपस्थित भएका छौँ। र भारद्वाज ऋषिका सन्ततिमध्ये एक सन्तति हाम्रा पुर्खा दैलेख जिल्लाको दुल्लुमा आई दुल्लुको पोखरा भन्ने ठाउँमा बसोबास गर्नुभएको र त्यसको आधारमा हामी थर पोखरेल कायम भएको भन्ने किंवदन्ती अहिलेसम्मको अवस्था यो पाइएको छ। र त्यसपछि त्यो पोखरेल पोखराबाट बसोबास गरेका पोखरेलहरू फेरि बसाइ सर्ने क्रममा बाह्रकुने दहबाट बाह्रकुने दहदेखि उत्तर हुँदै पूर्व धुरकोटमा आएर धुरकोट यहाँबाट हाम्रो दक्षिणतिर पर्ने धुरकोटमा आई बसोबास गर्नुभएको र त्यहाँ आउने पहिलो पोखरेल बन्धु भनेको पोखरेल पुर्खा तारु ज्योतिष पहिलो पुर्खा त्यहाँ आउनुभएको, धुरकोट आउनुभएको। र धुरकोट आइसकेपछिको अवस्थामा हामी अहिले 17 पुस्तामा, हाम्रो छोराहरू 18 पुस्तामा, हाम्रा नातिहरू 19औँ पुस्ताको अवस्थामा छौँ, यहाँ अहिले उपस्थित छौँ। र त्यसपछि धुरकोटबाट फेरि हामी यो अर्जै भन्ने गाउँको यो दसैँ डाँडा भन्ने ठाउँमा आएर हाम्रा पुर्खाहरू बस्नुभएको। अब सम्यकले अथवा हाम्रो पुर्खा को त्यहाँबाट आउनुभयो भने अहिलेसम्म अझै यकिन हुन सकेको छैन, तर पनि यहाँ आएर हाम्रा पुर्खाहरू बसोबास गरेकाले हामी यो अर्जैमा बसोबास गर्ने पोखरेल बन्धुहरूको आज कुलपूजा कार्यक्रमको लागि यो अर्जैको दसैँ डाँडाको कुल मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ। र कुल मन्दिरको प्राङ्गणमा हाम्रा समस्त बन्धुहरू अनि चेलीबेटीहरू सबै उपस्थित भएको अवस्था छ। र अब यो कुल पूजा हामी यो अर्जैबाट पनि बसाइ सरेको गर्दा विभिन्न कारणले गर्दा बाहिर अर्या, रूपन्देही, चितवन क्षेत्रमा पनि फैलिने जाने क्रम छ तापनि कुल पूजाको लागि हामी यहीँ अर्जैमै आएर गर्ने हाम्रो चाहना, हाम्रो इच्छा अहिले जसरी छ, आउँदा दिनहरू पनि यसै भइरहोस्, रहिरहोस् भन्ने हाम्रो चाहना छ।
हाम्रो कामना छ, हाम्रो प्रार्थना छ। र हामी हाम्रा कुल देवता काइला बडा काली बडा र हाम्रा भान्जा गुरु दारे मष्ट र बहिनी बिन्दुवासिनीको पूजाआजा गर्ने गर्छौँ आज। र यो पूजाआजा गरी हामीले आज कुल पूजा कार्यक्रमलाई सम्पन्न गर्नको लागि अहिले पूर्व सन्ध्यामा, आरम्भको सन्ध्यामा यो उपस्थित भइरहेका छौँ। र यहाँ धेरै जसो अब एकै ड्रेसमा देखिएका, सेतो ड्रेसमा देखिएका धेरै जसो हाम्रा धामी है, कामले धामीहरू हुन्छ। त्यसपछि यहाँ पछाडि यहाँ हुनुहुन्छ हाम्रो मूल पुजारी, अनि त्यसपछि यी यता हाम्रो यो मूल धामी, अनि त्यसपछि अरू सबै सेतो ड्रेसका मूल धामीहरू, अनि हामी सबै पोखरेल बन्धुहरू,
म काट्छु।
अनि यतापट्टि सबै यो पोखरेल बन्धुका सबै सन्ततिहरू हामी यहाँ जम्मा भएका छौँ। अहिले हामी 12 भाइ, 13 भाइ पोखरेल बन्धुहरू, भारद्वाज गोत्रीय पोखरेल बन्धुहरूको उपस्थिति यो जमघट धेरै रमणीय, धेरै उत्साहजनक छ र यो अवस्था सधैँभरि रहिरहोस्। जय भारद्वाज, जय कुलाइनी।
काममा।
अब यसमा अहिले कामेको जोड्ने है, कामेको जोड्ने।
यो मेरो मर्ददेखि यो त
यता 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 फेरि अहिले यसो होइन, यसो गर्नु
पाको? मिठो छैन क्यो? छ। यस।
भ्लग बनाउनु क्या?
अनि
हो नि मिस, के गर्ला?
हजुर भ्लग बनाउनु थालेको।
हात निकालिदेऊ के?
हात निकाल कि हात? हातबाट निकाल अब। छिटो गर।